साथीहरू, तपाईहरुलाई धेरै धेरै स्वागत छ हजुर नयाँ भिडियोमा। हाम्रो यी मोडलहरू पछाडि तयार भइसकेका छन्। अब हाम्रो यात्रा चाहिँ
ल आज चाहिँ साथीहरू हामीहरू चाहिँ जंगल सफारी घुम्न जान्छौँ।
बर्दिया।
हाम्रो चाहिँ मामाले घुमाउन लैजानुहुन्छ किनकि मामा चाहिँ आउनुभएको छ हाम्रो चाहिँ, अनि त्यही भएर चाहिँ ल अब घुम्न जाऊँ न त कता जाने भनेर।
इक्जाम पनि सक्यो, त्यही भएर।
ल त हजुर, हाम्रो यात्रा एकदम काठमाडौँबाट आएको नाइट गाडीमा भइरहेको छ। एउटै सिटमा कतिजना अटेछन् त्यहाँ? चारजना नि। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा। ल त हजुर, हामी कर्णाली आइपुगेका छौँ।
हामीहरू कर्णालीबाट आइसकेछौँ।
कटेर आएँ। ल कर्णालीको पुल आइसक्यौँ। अहिले हान्छ अहिले। ल आयो है, आइले अब हान्छ अब। ल साथीहरू, हामी एकदम कर्णालीको चिसो हावा खाँदैछौँ। एकदम हेर्नुहोस् कपाल उडाइरहेछ, सल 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 पारे कपाल जति। हेर्नुहोस् उडाएर कहाँ पुऱ्याइसक्यो, लिली बनाएको छ। हाम्रा कार्यकर्ताहरू हराएर हामी खोज्नेका अभियानमा छौँ। यस्तो छ हेर्नुहोस्, सर पहाड हेर्नुहोस्, सर।
अब झ्याप भन्ने झ्याप।
ए
अब जाने हो।
उताबाट हाम्रो युगल जोडी चाहिँ बाटो क्रस गर्नको लागि छलफल गर्दै हुनुहुन्छ। कताबाट आउने के गर्ने भनेर उहाँहरू छोराछोरीले यस्तो देखाएनन्, हावाले त्यो कुर्ता उडाइसक्यो। कहाँ गएको त्यो फेरि? ल हाम्रो यात्रा एकदम जारी भइरहेको छ, उकालो ओह्रालो हुँदै। ए यहाँ कोही लडिसके यहाँ हेर्नुहोस् साथीहरू, समस्या छ एकदम। ओए म त ओह्रालोमा त यहाँ। यति बेला हामी कर्णालीको तीरमा बसिरहेका छौँ। हेर्नुहोस् हावा कसरी उडाइराखेको छ साथीहरू, यस्तो रौनक छ। उतातिर हाम्रा कार्यकर्ताहरू हेर्नुहोस् यसरी उता रमाइरहेका छन्। पछाडि निलो कर्णालीको नदी हो, यता लाइट अलि चाहिँ कर्णालीको पुल छ यहाँ, यस्तो छ। र साथीहरू हेर्नुहोस्, यिनीहरू खोलाको डिलमा गएर यसरी बसेर उता पानीमा जाने भन्छन् छेउछेउमा, यहाँ यसरी बसिरहन्। साथीहरू अब हामी चाहिँ यहाँ पानीको छेउछेउमा जाँदैछौँ। कस्तो छ के छ म तपाईँहरूलाई देखाउँछु। यहाँ के के लेख्दैछन् यता मान्छेहरूले भुइँमा। मेरो मेरो शीतलको दिन आउनु। साथीहरू यहाँ चाहिँ एकदम छेउछेउमा कालो कालो गोही बसिरहेको रहेछ। यसरी हामीहरू घुमिरहेका छौँ।
ठाउँ ठाउँमा छन्।
ल यिनीहरू चाहिँ यहाँ कर्णालीको छेउमा यस्तो।
गाइस, हामी चाहिँ अब कर्णालीको छेउमा आइसकेको छौँ। हजुर पनि आउनु होला, रमाइलो छ यहाँ, धेरै हावा।
ऊ हेर, कति सानो गुही रहेछ यहाँनिर। ऊ गोही के ऊ त्यो कालो कालो ऊ त्यहाँ होइन, ऊ कालो कालो ऊ त्यहाँ बसेको छ ऊ। आ आ गरे हा भाइ। ल म चाहिँ पानीमा नानी यता फर्केर गर के त्यो एन्टी लाइट छेउमा तिरमा बसेर सिरानी हाल्दै सुत्ने भनेको थिएँ। हाम्रो जेठी बुहारीले यसरी फालिदिने हेर्नु, सिरानीलाई बैतरनी गरेर। यस्तो छ हालत यहाँ मान्छेहरूको। फेरि यतातिर टिकटक बनाउने एकदम जोरदारसँग यता नाचेका नाचेका। हेर्नु, पानीमा पौडी खेल्नको लागि यहाँहरूले जुत्ता जुरा खोल्नु भएको थियो, अहिले लाउनको हतार भइरहेछ, बालुवा झार्दै। यस्तो छ अवस्था।
ल सुरु।
ल साथीहरू, आजको यो कर्णालीमा चाहिँ मैले एउटा डुङ्गा पनि जिम्मेवारी लिइसकेको छु। म तपाईँहरूलाई जानकारी गराउँछु। हाँस्नुहुन्छ प्यासेन्जर, फेरि यस्तो छ अवस्था। तपाईँहरूलाई म यसमा कर्णाली वारको पार गराउन सक्ने मेरो क्षमता रहेको म जानकारी गराउन चाहन्छु।
कहाँ जाने हो डुङ्गा चढेर? फेरि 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 सेवा, नयाँ सरकार आएदेखि फेरि सेवा भयो बन्द।
बन्द गरेर।
आहै बाबुले त माटो फालेछ। अहै
कसको यो यस्तो ढाड देखेको फेरि?
फाल्दिनु फाल्दिनु।
हो हजुरलाई फालिदिन्छु अनि भाइलाई फालिदिने।
यसले रिसिन्छ, मैले यसले रिसिँदा यसको भाइलाई त मैले नरुवाउनु कि अहिले रोएसी भोलि
ल हेर्नु, कर्णालीको तीरमा आएर यहाँहरूले यस्तो घर बनाउनु भएको छ। तपाईँहरूलाई
हजुर पनि आउन सक्नुहुन्छ।
कार्यकर्ताहरू उकालो चढ्दैछन् यहाँ, हेर्नुहोस्। Hello guys. ल हजुर, यहाँ चाहिँ उहाँ जोडीको चाहिँ फोटोसुट भइरहेको म हजुरहरूलाई जानकारी गराइराखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हामीहरू खोलाको भिजिटपछि अब हामी पुलतिर जानेछौँ। पछाडि हेर्नु हाम्रो टिम हो त्यो पछाडि टोटल छोटा टिम 5जना, मोटा टिम 5जना छौँ गरेर टोटल 10जना हामी छौँ। हेर्नुहोस् अब कहाँ पुग्छौँ।
हेलो गाइस, चाहिँ यहाँ बनाइछ यहाँ चाहिँ हामीहरू दिदीबहिनीहरू
ल साथीहरू, हामी चाहिँ बाहिरको बाटोमा धुलो उडाउँदै हामी चाहिँ एकदम राखेका छौँ। यता
ओहो, म यहाँ
अटो चढेर हामी चाहिँ एकदम पर्यटकीय स्थल कर्णालीको सुदूर सुदूर अब दूर नहीं झिकै झिकै भन्दै हामी हिँडिराखेका छौँ।
म राम्रोसँग बस्न पाइरहेन कि
ल साथीहरू, अब हामी कर्णाली पुल क्रस गरिसकेपछि हामी ठ्याक्क धनगढी जाँदाखेरिको दाहिने साइडबाट हामी यता पितमारी जाँदैछौँ।
दिदी पहाड हेर्नु
कैलाली जिल्ला पऱ्यो पुल कट्ने बित्तिकै त। अब यहाँ फेरि पितमारी भन्ने बित्तिकै उता बाँकेको पितमारी भन्नु होला, यता कैलालीको पितमारी। अब यस्तो छ अब म
एकचोटि पहाड एकदमै धेरै छ होइन, गहिरो भन्दा पनि गहिरो
पहाड छ, पहाड।
पहाडको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू।
साथीहरू रक्षा गर।
साथीहरू पानीहरू पुरै चम्किरहेको छ साथीहरू, कर्णालीको पानीहरू गचाक गचाक गचाक।
बिच उता शिवांशी अचार भइसक्यो बिचमा बिचारी।
मानबहादुर ज्वाइँले
ल है, उहाँले बेला बेलामा चाहिँ गेर दिँदै राख्नु भयो। हाम्रो यहाँ सर बस्नु भएको छ एकदम शक्तिमान
नसा देखाएर
वा हेर्नु
के हो र? ए छातावाला शिवांश तिम्रो छाता चाहियो।
शहीद हुन् क्या। ल बाहुबलीको शक्तिले उहाँले दिइराख्नु भएको छ साथीहरू।
ओह्रालो रहेछ उकालो।
कर्णालीमा घुम्दाखेरि अटोमा यसरी उहाँले चाहिँ जे होस् पावर लगाउनु भएको छ, इन्टरनेसनल पावर। अब चाहिँ हामी केही होला जस्तो छ देशमा। ल हेर्नुहोस्,
कालो
अयो बाबा,
कालो।
भयो भयो
ल है ल।
बिचरा उहाँ।
कर्णालीको एकदम हरियो पानी सहित हामी डाँडा काँडामा छौँ हजुर। यो पितमारी भन्ने ठाउँ छ। हामी यता पनि यता ड्याडी र छोरी चाहिँ आउँदै हुनुहुन्छ माथिबाट। यो बाँकीमा पनि चिसापानी र पितमारी सँगै छ, यहाँ पनि चिसापानी र पितमारी सँगै रहेछ। डाँडा काँडा छ हजुर, कसरी जाने हो? ओह्रालो ओह्रालो भिर पाखा, यता मान्छेहरू हिँड्दैछन्। कता गयो तिनीहरू केटाकेटी? यस्तो गाह्रो छ, कसरी हिँड्ने हो? ल, पहाडतिर हाम्रो यात्रा एकदम जारी छ। ओकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा भन्ने कुरो कोही यस्तो भइराखेको छ भने कोही उहाँ बसेर जखना हेरिराख्नु भएको छ। र म चाहिँ यहाँ नसक्ने अवस्थामा छु। कसरी जाउँ, के गरौँ? त पनि आइस फेरि बिस्तारी। हेर्नुहोस्, चप्पल लाउन नसकेर हामीहरू यसरी खाली खुट्टा हिँडिरहेका छौँ। आमामामा, यस्तो खोल्सा र खाल्छ। ओइ नानी, लडियो भने त बर्बाद छ। हेर त तिनीहरू त्यहाँ गएर कसरी फोटो खिचिहान्। ए मेरी बा, म त सकिनँ। भगवान् परमेश्वर, म यिनीहरूको जुम गरेर देखाउँछु। हेर्नु त यहाँ पोज हेर्नुहोस्। साथीहरू, हामी एकदमै यो दुई तले घरभन्दा नि ठुलो ढुङ्गामाथि बसेर चाहिँ फोटोसुट गरिरहेका छौँ। हेर्नु यहाँ सब यस्ता यसरी छन्। खोला हेर्नु, पानी कति क्लियर, एकदम हरियो छ। यता पहाड यत्रो छ।
यता एकचोटि ढुङ्गाको निकालेर निकाल्दैन नानी एउटा।
ल साथीहरू, अब हामी खानासाना खाएर चाहिँ कर्णालीको भिजिट गर्दैछौँ। अब गाडी हिँडेको बेलामा पुल हल्लिराखेको छ, यस्तो छ अवस्था। कर्णालीको भिजिट सकेर उहाँहरू चाहिँ कलाकारहरू गाडीमा निदाउँदै आउनु भएको थियो र अब चाहिँ फेरि ठाकुरद्वारा निकुञ्जमा उहाँहरू चिडियाखाना हेर्न जाँदै हुनुहुन्छ। अब हाम्रो यात्रा ठाकुरद्वारातिर छ। हामीले यो चाहिँ पठाउ रिजर्भ गरिरहेका छौँ। साथीहरू, हामी चाहिँ अब यो बर्दिया राष्ट्रिय निकुञ्जमा आइपुगेका छौँ। मङ्कीले यहाँ बरफ खोसेर खाइदियो सिरिसाको। यो अर्को बरफ पनि यहाँ। मैले त्यही भएर नखाऊ भनेको मैले। हो, म अघि त्यहाँ भन्नुभएको थियो कि नै, भित्र नखानु। एउटा मङ्कीको त यहाँ फेला पारेन चाहिँ फेरि। यो ढाडे मङ्कीहरू हेरिरहेछन्, उनीहरूलाई आउँछन् फेरि अहिले। ती बच्चाहरू रहेछन् यिनीहरू।
कति मसिना हुन्।
मसिना होला नि, यही ठुलो भएपछि दिन्छ त फेरि। कति धेरै छेउछेउमा बसेका के। बाबुलाई देखाइदिनु पर्ने। कहाँ छ?
उता छ। उता पनि छ, ऊ क्रोकोडाइल। मरेको क्या?
होइन, मरेको होइन।
बसेको। दिदी। यसले खान्छ क्या मान्छेलाई?
अँ। वाह, यहाँ त हेर त कति ठुल्ठुलो।
गोइले के पकडे मुखमा? के? त्यो मुखमा के खोबो?
कहाँ पकडे? त्यो मुखै हो त्यति लामो त्यसको। अँ, त्यसले आँ गर्दाखेरि त्यो तलको तल जान्छ, त्यो माथिको माथि आउँछ।
मम्मी।
अँ।
के निस्क्यो त्यस्तो?
त्यस्तो मुखै हो कि त्यस्तो? छैन। गैँडा हजुर, गैँडा। अब बाघ साग आएन।
टाइगर यता होला। हेर त यहाँ यत्रो ठुलो। के हो र?
विक्रम उसको नाम। यहाँबाट नजिकबाट देखिन्छ। उहाँको नाम चाहिँ विक्रम रहेछ, विक्रम। उहाँ गैँडाको नाम विक्रम रहेछ क्या।
अब चाहिँ हामीहरू यहीँ आएर जाममा पऱ्यौँ। अब चाहिँ
सम्झना चोकको ट्राफिकले रोक्नुभयो।
चोकको ट्राफिकले रोक्नुभयो हामीहरूलाई। गाडी पनि रोकिएको छ हाम्रो।
दिनभरि हाम्रो एकदम थकानका साथ हामी आइपुगेका छौँ। कोही यहाँ यसरी यसरी निदाउनु छ, उहाँको मुख कहाँनिर छ थाहा छैन, टाइम लाग्छ। ल, हाम्रो यात्रा समाप्त भयो।
हाम्रो यात्रा समाप्त।
आजको सेवा समाप्त गरेर कार्यकर्ताहरू एकदम जोस जाँगरसहित आउनु भएको छ। ल, आजको यात्रा समाप्त भएको म सम्पूर्णमा जानकारी गराउँदै चाहिँ आजको ल हजुर, हाम्रो आजको भ्लग चाहिँ हाम्रो मम्मीको भिडियोसहित समाप्त हुँदैछ, होइन?
डुल्ने आफूहरू मलाई यो आपत अनि भलक समाप्त हुँदैछ भन्ने।
हजुर, समाप्त हुँदैछ। फेरि कस्तो भयो कि ट्राफिकले यहीँ पुलिस चौकीमा आएर गाडी समायो, उहाँदेखि हिँड्दै आएको।
किन?
त्यो के लाइट जोड्या रहेछ, त्यो लाइट निकाल्न लायो त्यहीँ राखेर।
यो चौकीबाट?
अँ, यस्तो भयो। ल, अब हाम्रो कार्यक्रम समाप्त भयो। घरमा आएर हामीदेखि बर्दिया जिल्लादेखि लिएर कैलाली जिल्ला सब घुमेर आयौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, like, comment and share, subscribe गरिदिनु होला। आज एकदम रमाइलो भयो। आज हाम्रो बिचरो कान्छो भाइ भएन के, कान्छो भाइ नभएर हाम्रो कान्छी बुहारी बिचरो एकछिन सिरियसमा थिइन् अलिअलि। खै हेर त, अलिअलि रोइथिन् बिचरा, मेरो बुढा पनि भइदियो भए कति रमाइलो हुन्थ्यो भन्थिन्। यस्तो छ यी छोरो।
मैले पनि बुढालाई धेरै मिस गरिरहेको थिएँ।